हेलो, गुड मर्निङ, नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो नेसुम गाउँमा। र अहिले हाम्रो मर्निङको टाइम भइरहेछ, हामी उठिरहेछौँ। ट्याक्कै अहिले म कहाँ छु भने हाम्रो ताप्लेजुङ जिल्लाको ट्याक्कै अर्को चाराने चोकमा छु म, चाराने चोक। र आज चाहिँ म तपाईलाई यो चाराने चोकको सब गाउँहरू वा नेसुमको सब गाउँ देखाउन जाँदैछु तपाईँहरू। यो चाहिँ हाम्रो घर भइगयो, माइलाको, जेठाको, कान्छाको। ल अब तपाईँहरूलाई म गाउँ डुल्न आउन लाँदैछु। अब चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँ देखाउन गइरहेको छु। यो चाहिँ मेरो घर भइगयो। यहाँ चाहिँ हाम्रो देउमानको घर चाहिँ यहाँ चाहिँ, यो चाहिँ हाम्रो देउमानको घर है। घुमेर घुमेर कोही गाउँ डुल्नै भ्याइएको छैन यसपालिको दसैँमा चाहिँ। यहाँ नि कोही रहेन रहेछ तर घरमा कोही नभए नि म गाउँ चाहिँ डुल्ने हो आज, फेरि फर्किहाल्नुपर्छ। यो चाहिँ देउमानको घर है। अब चाहिँ म यता तलतिर लान्छु है। यो चाहिँ हाम्रो क्लब भवन है। कुवाबानी युवा क्लब, 8 रतिभरि गाउँपालिका 4, नेसुम ताप्लेजुङ। मेरो घरको पछाडि यो अखरबुङमा बनाएको यही वातावरण त जहिले पनि रफै हुन्छ हाम्रो ठाउँको। हाम्रो यो चिउरीबुङ, ऊ यो नसपाती चाहिँ फेरि मुस्ताङको सेउभन्दा राम्रो पाउँछ है। वान पिसमा त्यो यो गाउँमा। यो हाम्रो तुम्बाको घर, अन्तरे तुम्बाको घर। यहाँ आयो हाम्रो तुम्बाको घर। यो अन्तरे तुम्बा, कमलराज तुम्बा, युवराज तुम्बाको घर। बाइक छिर्ने बनाउनु भएको छ नि त तुम्बाले। के भन्नु, कोही हुनुहुन्न। सुन्तला चाहिँ यसपालि धरो फलेको रहेछ है हाम्रो तुम्बाहरूकोमा। हेरौँ सुन्तला फलाइ कुन फलाइ हो। आमामामा, मल बेसी भएर हो क्या, अहिले नै भाँचिनु लागेको छ त यार। यो भोलि पर्सि त अनि भाँचिन्छ होला त। आमामामा, हेरौँ। यो चाहिँ हाम्रो मानेको घर है, माने बितेको। आमै के गरिँदै हो? कहिलेदेखि बुझ्नु सुरु गरेको नि?
अस्तिको दिनदेखि।
अल्छी लागेर?
अनि काम गर्नु।
कहिले फर्किने हो आमै? यो हाम्रो आमैको घर है। आमै पनि पाहुना हो नि, फेरि दसैँ मनाउनु मात्रै आएको। 3-4 दिन दसैँ मनाउनु आएको आमै। कहाँको दाजु भाउजू?
अनि अस्तिको दिनै पर गएन।
म त कुदेको कुदेकै भएर कहीँ डुल्नै पाइनँ यसपालि त गाउँ। जाने बेला भइसक्यो।
कहिले जाने रे?
पर्सि।
भोलि जाने त भात खानु
भोलि त हामी झरना घुम्न जान्छौँ होला आमै बिहानै।
जाने?
अँ। किन भात खानु पर्यो आमै? म पाहुना हो र। यो चाहिँ हाम्रो सनेको घर है। हेलो हेलो, को हुनुहुन्छ होला घरमा?
भनौँ को पो साजन हो? ए
के गर्नुहुँदैछ हौ तुम्बा?
ल ल ल ल ल, तुम्मा बाहिर हुनुहुन्छ।
हँ, खै तुम्बा सेवारो तुम्मै
सेवारो सेवारो।
के हो?
यहाँ सिस्नु मन पऱ्यो र खानु पऱ्यो, नाक लाग मासु।
दाल दाल हो यो त, मासुसँग गर्नु पो मिठो हुँदो रहेछ त दाल त,
दाल हो।
के खान्छौ अब?
होइन?
मासु खान्छौ?
म त केही खाँदिनँ नि तुम्बा, म केही खाँदिनँ नि त्यस्तो,
के जाँड खा केही खाँदैनौ त?
छोडेको नि तुम्बा जहाँ रक्सी।
हुँदैन हुँदैन हुँदैन, हामी जस्तो होइन
हाम्रो अम्बरे आएको छैन है।
गर्छु भन्ने गइरहन्छ।
छैन छैन।
हाम्रो नयाँ भाउजू चाहिँ भेटौँ भनेको भेट नहोला, आउनुहुन्न होला न अहिले? अहिले आउनुहुन्न होला,
तिहार साइडमा मात्रै आउँछ।
भेट भएन नि नयाँ भाउजूसँग।
अब एक दिन बस्नु हुन्छ होला नि, जाने।
म त गएँ पर्सि जान्छु होला तुम्बा,
किन जानु त्यति छिटो?
कोही काम छ नि तुम्बा,
कति वर्षमा आयो, यसो दुई चार दिन बस्नु
काम छ नि तुम्बा। हाम्रो पहिलाको रुम कहाँ सनी नभएर रुम त चाबी लागेको रहेछ नि त होइन? हाम्रो गाउँभरिको सुत्ने ठाउँ पहिलाको मिन्डेको घर यता पर छ है,
हुँदैन उसलाई यसो।
भइहाल्छ नि। यो त हाम्रो मिन्डेको घर है, जिग्रीको घर। यो त बस्ती ठाउँ सब अब चाहिँ सब उ भइसक्यो, घारी नै घारी। पहिला त यहाँ पनि जम्मै फाँडिन्थ्यो, अहिले चाहिँ मान्छे नभएपछि सकिएछ, गाउँघर पनि सकियो है। अब अर्को साल आउँदा चाहिँ केही पनि हुँदैन यहाँ। यो चाहिँ मेरो बारीहरू, मेरो बारीमा यहाँ सिबी रोपेको रहेछ नि त। यहाँ पहिलाको अलैँची बारी खोल्चा। ओए मन्सु, के गर्दैछस् त? कतिखेर आयो हिजो?
हिजो हामी त बेलैमा आएको नि, कति 7 बजीतिर आइपुगेको होला नि।
ए
कहाँ जानुभयो तपाईँहरू?
हामी त माथि गोर्जा। हाम्रो धेरै वर्ष पछाडि पानी आउनु।
कहाँ हिँड्नुभएको?
म मिन्डेकोमा गएको, गएँ ल। डाउर सरको घर है। यसपालि त नसपाती छैन त हौ। ओइ हाम्रो मिन्डेको घर। स्याहारो भाउजू। ओ चुप। ओ के छ केटा, ठिक छ? यो सरलाको छोरी हो कि कसको छोरी? ठुली भइसकेछ त। हेलो हेलो,
जाउँ, उहाँको मान्छे आउँछु ल।
खै अब चाहिँ फेरि म यहाँ आइपुगिसकेँ आफ्नै घरतिर। यहाँ चाहिँ हाम्रो नारायणमान तुम्बाको घर है। अब मान्छे नभएर यस्तो छ डाँडा घर, माधवेको घर है यो चाहिँ।
कुलबहादुर हाम्रो तुम्बाको। ल हाम्रो मकरजङ भतिजको घर। खै हो हाम्रो भतिज, के छ नातिनीको खबर? ठिक छ?
नमस्ते गर बाजेलाई।
नमस्ते। खै भैसरी लडिन्छ है।
भुइँसरी ढोके घर
तर तिन पाने पारेको छ रक्सी।
तिन पाने पारेको हो।
के पो गर्दै हिँड्छौ राम्रैसँग चाहिँ।
भरे भिडियो आउँछ।
भरे आउँछ। तार त फेरि यहीँ लागेछ नि त। ल है भतिजको घर मैले बवाल निकालिदिएको छु ल।
मान्छे राम्रो भने घर त दामी छ नि।
आइज तिला तेरो घरमा। यो चाहिँ हाम्रो ओ भाउजू के गरिँदैछ हौ? के हो काम गरिँदैछ? के पो के काम पो गरिँदैछ हौ? हुन्छ यहाँ अर्को फेरि दह्रो काम गर्दो रहेछ हाम्रो छोरी। खै होइन, यहाँ चाहिँ लुक्स चेन्ज भएको छ है, तर हाम्रो छोरीहरूको आर्ट्स चाहिँ यो चाहिँ सिलाङ सकमा
इन्जिनियरको आर्ट्स हो।
इन्जिनियरिङ साँच्ची इन्जिनियरिङ पढेको आर्ट्स यही हो। यो आर्ट्स चाहिँ मलाई नि मन पर्यो तर
छोरीहरूले
हाम्रो दाजुहरू सब युके भएपछि भाउजूले चाहिँ अलिकति दुःख पाएको छ, आरा काट्दै सब युकेमा यहाँ भाउजूले लोकलहरू त यहाँ त अनि फेरि मजाको मजाको बसेको छ त छोरी। यसलाई चाहिँ आज भुटान बनाउनु पर्ला जस्तो हौ। हाँ
भुटा त हुन्छ।
भुटान बनाउनु पर्ला जस्तो छ आज। एभोकाडो हो यो।
अरे बोट
तलको गाउँ त देखि नै छोडेछ नि त छत्रेको घर त। अनि आमामामा साइला दाई र साइला दाईको त छत्रेको घर त देखिन छोडेछ है। ल अब चाहिँ हाम्रो घर मात्रै अलिक देखिने रहेछ, बाक्लो भएर तल त जम्मै घारी भएर देखिनु छोडेछ। ए हाम्रो गाउँ चाहिँ नजारा गाउँको। यता हाम्रो साइला दाईको घर, जेठा दाईको, म पढेको स्कुल चाहिँ ऊ माथि नेसुम स्कुल यो है, नेसुम स्कुल है यो चाहिँ। भतिज तोङमा खाँदिनँ नि म भतिज। अँ यसपालि त ग्याम स्याम पनि भएन, साह्रै विरक्त लाग्ने भयो गाउँ पनि। अँ भतिज टाइट कसले जान्छ अर्काको ठाउँमा ग्याम हेर्नु। यता अब हाम्रो धारा यो चाहिँ सबले यहाँ वरिपरि भएको, यहाँबाट पाइप गाँसेर लगिन्थ्यो, लगिन्छ अहिले पनि। हाम्रो यो एउटा धारा 7 नम्बर धारा। यता चाहिँ हाम्रो लक्ष्मी तुम्बाको घर। चाराने चोक।
हाम्रो बाउ आउँदै रहेछ। केटाहरू उठ्यो बाउ? हँ, केटाहरू उठ्यो? म त्यता गएकै छुइनँ। गाउँ डुलेर डुलेर आइयो, तर अझै बाँकी छ हाम्रो नरिन्दाहरूकोतिर जानु, यता माथि रचनाकोतिर जानु बाँकी छ। त्यहाँ माथि जानु चाहिँ अलिक नसकेला जस्तो, तर हिँड्नै नसकिने भएको रहेछ। पिङ त खेल्ने मान्छे छैन। ह, मान्तारे घर है यो चाहिँ, फेमस मान्तारे घर। भत्केछ नि त मान्तारे घर पनि, अब लास्ट सास मात्रै बाँकी रहेछ नि त मान्तारे घरको। भेटेको छ यहाँ
अब हिँड।
40 + 5 भाइ भेटेको छ यहाँ।
एभोकाडै मात्रै छ।
त्यो सब यो सब सन्देशको सम्पत्तिहरू
कसले खाइसक्ने होला यो एभोकाडो? अब यत्रो एभोकाडो कसले खाइसक्ने होला?
अब तल लाँदै बेच्ने होइन सम्धि। अब डाडु भएको भए यहाँ दिनमा एकचोटि आइथ्यो, छैन डाडु
अस्तिको पालि गाँजाको अनि
होइन।
कम्ता कमेडी हाने। म त नरेन दाजु गर्छ हौ।
हाम्रोमा चाहिँ लेमन चाहिँ यस्तो डिल डिलमा फ्री फ्रीमा पाउँछ है खानेमा, 20 रुपियाँको दानाको। एभोकाडोको बोट त के को हो यो?
आँपको।
ओ दिदी भन्दैछ।
ओहो, गर्दैन नि मलाई त।
ओ
ओहो,
नेहरू मान्छेलाई स्वागत गर्ने।
माथि मलाई
उयो गर्न हौ।
काकाको पर्छ त।
अब यो कुन काका दिदी पर्छ।
ओ भाउजू के छ खबर?
ठिकै छ खै। ओके भोके गरौँ त, भरे भोके गरौँ त।
लु त्यसो नगरौँ,
जुम्रा खेलाइदिन्छ।
राजन भाइ
त्यसो नगरौँ भाउजू।
के ल सलाम गर।
अँ लाल सलाम। को यो सानो मान्छे? हाँ को
उयो भाइले चाहिँ मलाई
सेवारो बोजू, सन्चै हुनुहुन्छ?
योगेश भाइलाई बोलाएर सुनाइ गर्नु नपरोस् है, उसले दिदी उसले चाहिँ
चाहिँ हाम्रो शान्ति फ्रेस हाउसमा आइएको छ है, होइन भाउजू?
होइन ज्वाइँ साहब,
शान्ति फ्रेस हाउस।
ज्वाइँ कि फुपाजीको हो?
खै ढोकभेट पनि छैन नि। कति लामो हो खोर्सानीको बोट पनि। बल्ल दसैँ लागेको फिल हुँदैछ यहाँ। एकछिन न सँगै जाउँ। हाम्रो हनीको फ्याक्ट्री चाहिँ
उहाँ माथि सोध्नु त
यहाँभित्र हनी नै हनी मात्रै छ है।
तपाईँको भाइ त्यो योगेश भाइलाई
ढेँडुमा
आति भयो।
तपाईँको आमा
यहाँ चाहिँ खतरा मान्छे छ एउटा।
फुपू भन्थे।
Hello hello
hello hello कदालो अब
हेलो,
तानलाई हेलो कदालो
लग्दैला नि
यसको आँखा के भयो एउटा?
ठुलो परेको।
हजुर, आफै त्यो ऊ भएर कट्याउँदै निकाल्ने भएर ऊ बाठी भएर आफै बिगाऱ्यो।
खतम गरेछ नि त।
छोडिदिनु नि दिदीलाई पनि।
जाँदैन नि त।
चकचक मात्रै गरिबस्छ होला होइन।
जाने माने
छोडेको नि एकछिन न, यहाँ सन्देशले पठाउनु पर्यो।
हेलो हेलो, ए ए हेलो, ए ए यता आउनु, म उठाउँछु।
यहाँ आउनु, आयो छ्या म्या गर्नु, छ्या म्या भन्नु,
च्या
म्या भन्नु। ऊ त्यहाँ हेर्नु कति धेरै आयो। म्या छ्या भन्नु त।
को आयो? हाँ को पो? हाम्रो भान्जी हो,
सुनिता बहिनीको नानी
भान्जी हो।
मकमा नातिनी।
यता सानो भान्जी, यता ठुलो भान्जी हो।
कहाँ गयो निशान त हिँडै छिटो गरौँ न त्यो।
हाँ यता त नुमा के छ खबर तेरो?
ठिकै छ।
के साह्रो सानो बोलेको त? ऊ आयो डन, हाम्रो गाउँको डन। के छ? काकाहरूलाई नमस्ते गर्नु छोडेर बाख्रा खिचाउँदै हिँड्छेस्?
आइज माइला। ओ भान्जो, ए होइन पो रहेछ, के हो भान्जो? अर्को भान्जो चाहिँ खोइ, हाम्रो ठुलो भान्जो चाहिँ।
यहाँको ठुलो भान्जा भित्रतिर पसेको छ।
केटाहरू त तन्केर अनि।
ठुलो भान्जु कालीबहादुर, कालीबहादुर यहाँ
कालीबहादुर खै।
कसले दन्काउँदैछ कि क्या हो यहाँ फेरि?
अलिक सेन्टर।
हेलो हेलो दिदी, सेवारो, के छ हौ खबर? कहिले आउनु भएको छ? हजुर होइन, म त टन्नै भयो नि। कहिले आउनु भएको? ए ल दिदी।
भरे।
छोरी मान्छे भएको घरै बेग्लै हुन्छ हेर्नु हाम्रो घरमा। तपाईँहरूलाई आज चाहिँ हाम्रो गाउँ सब डुलाइदिइसकेँ। हाम्रो आङबाङ चोक चाराने चोकको गाउँ भनेर अलिक चिनिन्छ, परिचित छ ताप्लेजुङ जिल्लाको। आङबाङ चोक र चाराने चोक यस्तोमा छ। को को नमिलेर के के नमिलेर बनाउनु चाहिँ बनाएको, तर पनि हाम्रोमा चाहिँ यस्तो बबाल छ। चोक 3 मिनटको फरक छ, दुईवटा पिङ छ। अब अझै हाम्रो सिरेङ दाजुभाइहरू आउनुभयो भने सिरेङ चोक पनि राख्यो भने हाम्रो घरै प्रत्येक पिङ हुनेछ अर्को दसैँमा। तर हाम्रो जे जस्तो भयो नि मैले चाहिँ दामी दामी गाउँको भिडियोहरू बनाएर लाएको छु गाउँ आएको बेला। तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सेयर पनि गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्कार।